अवसर मैले पाएँ। आज हजुरले मलाई छोडेर जाने प्रभु, म कहाँ जाने? न मेरो आमा, न मेरो बाबा, न मेरो बन्धु, न बान्धव, मेरो कोही छैन। मेरो भगवान, मलाई हजुरले छोड्न मिल्दैन नि ईश्वर भनेर डाँको ठुलेर रुँदै हुनुहुन्थ्यो उद्धवजी। भगवान भन्नुहुन्छ, मेरो प्यारो सखी उद्धव, तिमी चिन्ता नमान, तिमी यसमा नमान, सँगै आएको होइन, सँगै जान पनि पाइँदैन। संसारको खेल यस्तै छ, अपरम्पारको खेल छ। तिमीलाई गोपिनीको श्राप पर्यो, कसका पत्र पुत्र, कसका पत्नी, कसका पुत्र, सारा कसैका पति, यी सब छोडेर जानुपर्ने हुन्छ। मेरो राजा, तिमी नरोई नरोई अहिले बिदा हुनु पर्यो। यस्तो प्रभुबाट आज्ञा हुँदाखेरि उद्धवजी भन्न लाग्नुभयो, विष्टव्य चित्तम प्रणय गुणम धारियण राजन बहुमन्यमान कृताञ्जलि प्रहार यदो प्रवीरम शरण प्रणा तत् चरणारविन्दम। हजुरसँग बसेको, खेलेको, खाएको लामो समयसम्मको यो लामो यात्रा यो मैले कसरी छोड्न सक्छु? मेरो प्रभु, मेरोमा मुटुमा गाँठो परिरहेको छ, म कहाँ जाउँ भनेर बारम्बार उद्धवजी दुई हात जोडेर।